कांग्रेसका युवा नेता प्रदीप पौडेलले वर्तमान सरकारले दुई तिहाईको आडमा एकाधिकार र अधिनायकवाद लाद्न खोजेको आरोप लगाउनु भएको छ। उहाँले कांग्रेस सरकारको विरोधमा सडकमा उत्रिने चेतावनी पनि दिनुभयो। शुक्रबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता पौडेलले यस्तो गुठी सम्बन्धी विधेयक, मिडिया काउन्सिल लगायतका विभिन्न विधेयक बनाउँदा सरकारले सरकारवालासँग छलफल नै नगरेको, सबै ठाउँमा नियन्त्रण गर्न खोजेको आरोप लगाउनुभयो। सरकार बनेको 16 महिना बितिसक्दा पनि अहिलेसम्म एउटा पनि राम्रो काम गर्न नसकेको पनि पौडेलको आरोप छ। साक्षात्कारमा नेपाल कम्युनिस्ट पार्टीका सांसद कृष्ण भक्त पोखरेलले सरकारले विभिन्न विधेयकहरू आवश्यक भएकोले अघि बढाएको सुनाउँदै गुठी विधेयक पनि परिष्कृत गर्दै अघि बढाउने बताउनुभयो। प्रमुख प्रतिपक्षी दलले कुनै एजेन्डा वा मुद्दा नै चयन गर्न नसकेको पनि उहाँले आरोप लगाउनुभयो। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य एवं सांसद राजकिशोर यादवले सरकारको काम कारबाही र पछिल्ला समय घटेको एक दुई घटना हेर्दा पनि मुलुक सही ठाउँमा नपुगेको दावी गर्नुभयो।
देखियो। यसले चाहिँ राजनीति चाहिँ बेमानहरूले मात्रै गर्ने हो अथवा यो सरकार पुरै झुटको पुलिन्दा हो, यसले चाहिँ एकदमै एउटा कुरा भन्छ तर अर्कै कुरा गर्छ भन्ने खालको म्यासेज जसरी बाहिर गइरहेको छ, सबभन्दा बढी अपेक्षा गरिएको पक्षबाट त्यस्तो ढङ्गको व्यवहार हुँदै गर्दा निराशा आम रूपमा बढेर जान्छ। विकल्प खोज्ने कुरा चाहिँ स्वाभाविक होइन, तर मान्छेलाई स्वाभाविक लाग्न सक्छ। त्यसकारण आजको दिनमा यो सबै विषयहरू समयमै नसच्याउने हो भने, सरकारले यो विषयलाई गम्भीर ढङ्गबाट नहेर्ने हो भने, अनि यो जुङ्गाको लडाइँ बनाएर आफ्नै ढङ्गले अगाडि बढिरहने हो भने गम्भीर दुर्घटनामा देश जान्छ।
विगतमा गरेका काम, विगतको गरेका काम त केही त पुरा गर्नै पर्यो नि। तर के अवस्था थियो लुम्बिनी एयरपोर्टको अवस्था के थियो? अब हामी यसै वर्षबाट अब लुम्बिनी एयरपोर्ट चल्न सक्ने अवस्थामा छ। फास्ट ट्र्याकको अवस्था के थियो? अहिले फास्ट ट्र्याकको अवस्था तपाईँ हेर्नु। त्यस्तै गरी पोखरा विमानस्थल लगायत मेलम्चीकै पनि केही समस्या बिचमा आए पनि अब यो वर्षभित्र काठमाडौँको जनतालाई पानी खुवाउने सङ्कल्पका साथ बजेट त्यस ढङ्गबाट विनियोजन गरेर अगाडि बढेको छ र आएको छ। यदि सहमति त्यस अनुसार हो भने निश्चित रूपमा त्यही गर्नुपर्छ।
यो हाम्रो सरकारको जिम्मेवारी होइन, यो हाम्रो दलहरूको जिम्मेवारी होइन। हामी प्रतीक्षा गरेर बसेका छौँ, सरकारले हामीलाई बोलाओस्, कम्तीमा यसको बारेमा साझा दृष्टिकोण बनाओस् र नेपाली जनतालाई आश्वस्त पारोस्, केही हुँदैन हामी छौँ भनेर। यो सबभन्दा ठुलो र प्रमुख कर्तव्य हुने मलाई लाग्छ। अर्को आन्तरिक, यहाँ दुई तिहाई दुई तिहाई भन्छ, तपाईँहरू दुई तिहाई देख्नुहुन्छ, गुटै गुटमा भासिएको दल र त्यसको नेतृत्व सबैले कुन बेला यो असफल होला र म समाउला भन्ने दाउमा बसेको स्थिति छ र जनतामा ठुलो निराशा छ। कृष्ण भक्ति मेरो एकदम मिल्ने साथी मित्र हुनुहुन्छ, उहाँको शालीनता, उहाँको भद्रता वास्तवमा मलाई मनपर्छ।
उहाँले पछिल्ला समय राजनीतिक दल र यसका जिम्मेवार नेताहरू कुनै न कुनै बहाना बनाएर आफ्नो जिम्मेवारीबाट भाग्न खोजेको पनि आरोप लगाउनुभयो।